यहाँहरूलाई एकजना अभिभावकले यहाँबाट प्रश्न राख्नु भएको छ, डाक्टर, 7-8 वर्षको बच्चाले रातिको समयमा दाँत किट्छ, किन होला भन्नुभएको छ। यस्तो समस्यालाई हामी ब्रक्सिजम भन्ने गर्दछौँ, अर्थात् टिथ ग्राइन्डिङ पनि भन्छौँ। यसको एकिन कारण यो भनेर नभए तापनि प्राय बच्चाहरूले रातिको समयमा बोल्ने बच्चाहरू, हिँड्ने बच्चाहरू वा ओछ्यानमै सुसु गर्ने बच्चाहरू वा परिवारमा कसैलाई दाँत किट्ने समस्या छ भने वा नसा सम्बन्धीको समस्याहरू वा कतिपय मानसिक रोग सम्बन्धीका औषधिहरू प्रयोग गर्यो भने यस्तो समस्या देखिन सक्छ। र सँगसँगै दिउँसोको अवस्थामा बच्चा डराएको छ भने पनि बेलुका दाँत किट्न सक्छ भन्छ। त्यसकारण यो समस्या कम हुनलाई राति बच्चा सुत्नु अघि उनीहरूसँग गफ गर्ने, कथा भन्ने, उनीहरूलाई कुनै समस्या छ भने समस्याको समाधानतिर जाने र यो समस्या उमेर बढे सँगसँगै आफै हराएर जाने गर्दछ। तर कतिपय अवस्थामा लामो समयदेखि पर्सिस्टेन्टली यो भइरहेको छ भने बङ्गाराको दुखाइदेखि लिएर दाँत बिग्रिने समस्या पनि हुन सक्ने गर्दछ। त्यसकारण त्यस्तो हुन थाल्यो भनेपछि नजिकै रहने चिकित्सकलाई गएर भेटेर परामर्श लिनु हुन अनुरोध गर्दछौँ। हस्, धन्यवाद, नमस्ते।